कक्षा 6 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी एकाइ 2 अन्तर्गत सूचना तथा सञ्चार प्रविधिभित्र मल्टिमिडियाको प्रयोग र पावर पोइन्ट प्रस्तुति भन्ने विषयमा छलफल गर्न गइराखेका छौँ। भाइ बहिनीहरू, आजको कक्षा सुरु गर्नुभन्दा पहिले म तपाईहरूलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु। भाइ बहिनीहरू, विद्यालयमा शिक्षक सरहरूले पढाउँदाखेरि या कतै तपाईहरूले एडभर्टाइजमेन्ट प्रचारहरू, केही कुराको प्रचारहरू हेर्दाखेरि गरेको, त्यो प्रचार गरेको देख्दाखेरि त्यो प्रस्तुतिलाई अझ आकर्षक, त्यो प्रस्तुतिलाई अझ राम्रो कसरी बनाउन सकिन्छ होला, कुन सफ्टवेयरको प्रयोग गरेर त्यो प्रस्तुतिलाई अझ रोचक, अझ आकर्षक बनाउन सकिन्छ होला भन्न सक्नुहुन्छ भाइ बहिनीहरू? गुड। हामीले मल्टिमिडिया सफ्टवेयर, प्रेजेन्टेसन सफ्टवेयरको प्रयोग गरेर कक्षा कोठा होस् या केहीको एडभर्टाइजमेन्ट होस्, केहीको प्रचार गर्नुपर्ने होस् या कुनै तालिम होस्, कुनै गोष्ठी होस्, त्यहाँ हामीले प्रस्तुत गर्ने कुराहरूलाई के गर्न सक्छौँ त? अझ आकर्षक बनाउन सक्छौँ, अझ राम्रो तरिकाले प्रस्तुत गर्न सक्छौँ। के को प्रयोग गरेर? भेरी गुड, प्रेजेन्टेसन सफ्टवेयरहरूको प्रयोग गरेर, मल्टिमिडियाको प्रयोग गरेर हामी त्यसलाई अझ आकर्षक बनाउन सक्छौँ। है भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ दुईटा एडभर्टाइजमेन्ट छ जुत्ताको। एउटामा इमेज मात्र छ, चित्र मात्र छ, अर्कोमा के छ त? यहाँ इमेज मात्र छ, चित्र मात्र छ, यहाँ अलिकति एनिमेसन गरेको छ, हो कि होइन? हामीले हेर्दाखेरि, झट्ट हेर्दाखेरि कुनै पनि कुरा अलि एनिमेटेड भयो, त्यसमा केही एनिमेसन थपेको भयो भने के हुन्छ त? त्यो अझ आकर्षक हुन्छ, त्यसले मान्छेको के गर्छ त? ध्यान खिच्छ। हामीले पनि कतै पनि केही कुरा प्रेजेन्ट गर्दाखेरि अझ आकर्षक बनाउनुको लागि, मान्छेहरूको ध्यान खिच्नुको लागि हामीले प्रेजेन्टेसन सफ्टवेयरहरू मल्टिमिडियाको युज गरेर त्यसलाई प्रेजेन्ट गर्न सक्यो भने के हुन्छ त? त्यो बढी आकर्षक हुन्छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले कक्षा कोठामा पढाउँदाखेरि पनि पावर पोइन्टको प्रयोग गरेर, स्लाइडहरूको प्रयोग गरेर पढाउँदाखेरि के हुन्छ त? त्यसले विद्यार्थीको ध्यान बढी खिच्ने, पढाइलाई सरल बनाउने र प्रभावकारी बनाउन पनि के गर्छ त? मद्दत गर्छ। त्यही भएर हामीले देखिराखेका हुन्छौँ, कतै तालिममा होस्, गोष्ठीमा होस्, कतै केही कुराको प्रचार गर्दाखेरि होस्, त्यहाँ के हुन्छ त? मल्टिमिडियाको प्रयोग गरेको हुन्छ। है भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यहाँ एउटा सानो भिडियो छ।
सरकारी कार्यालय होस् वा बैंक तथा वित्तीय संस्था, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय होस् वा शिक्षण संस्था, सबैलाई नागरिकको पहिचान प्रमाणीकरण सधैँ झन्झटिलो हुने गर्छ। अर्कोतर्फ कुनै सेवा लिन नागरिकताको फोटोकपी, सम्बन्धित कागजात अनि पासपोर्ट साइजको फोटो साथमा बोकेर जानुपर्ने झन्झट उस्तै हुन्छ। त्यसमाथि व्यक्तिगत विवरण दुरुपयोग हुन सक्ने वा किर्ते गर्न सक्ने जोखिम पनि त्यस्तै छ। अब भने नागरिक एपले यस किसिमका समस्याको समाधान दिएको छ।
यहाँ हेर्नुहोस् त, यहाँ के छ त? एउटा एडभर्टाइजमेन्टको के छ, एउटा एपको, मोबाइल एप्लिकेसनको एडभर्टाइजमेन्ट छ। हामीले के देख्यौँ त? कुनै पनि एडभर्टाइजमेन्टलाई, कुनै पनि प्रचारहरूलाई भिडियोको माध्यमबाट हामीले प्रस्तुत गर्न सक्यौँ भने के हुन्छ? त्यो बढी प्रभावकारी, बढी आकर्षक, बढी हेरौँ हेरौँ जस्तो लाग्ने हुन्छ है भाइ बहिनीहरू, हो कि होइन? हो, गुड। हामीले कुनै पनि कुरालाई मल्टिमिडियाको थ्रु प्रेजेन्ट गर्न सक्यौँ भने, मल्टिमिडियाको माध्यमबाट त्यसलाई हामीले प्रस्तुत गर्न सक्यौँ भने के हुन्छ त? त्यो बढी प्रभावकारी, बढी आकर्षक हुन्छ है भाइ बहिनीहरू। अब हेरौँ त, मल्टिमिडिया भनेको के रहेछ त? हामीले भन्यौँ कुनै पनि कुरालाई प्रस्तुत गर्नुको लागि मल्टिमिडियाबाट प्रस्तुत गर्ने त भन्यौँ, तर मल्टिमिडिया भनेको के रहेछ त भाइ बहिनीहरू? है, यहाँ हेरौँ त, हामीले दैनिक जीवनमा देख्ने सुन्ने गरेका शब्द, चित्र, ध्वनि, एनिमेसन र भिडियोको संयोजन नै के हो त? मल्टिमिडिया हो। मल्टिमिडिया हुनुको लागि त्यहाँ एउटा मात्र माध्यमबाट केही कुरा प्रस्तुत गरेपछि त्यो मल्टिमिडिया भयो त भाइ बहिनीहरू? गुड, अवश्य भएन। हामीले केही कुरा प्रस्तुत गर्नुको लागि त्यहाँ एउटा मात्र मिडिया होइन, त्यहाँ लेखेर मात्र होइन, त्यहाँ बोलेर मात्र होइन, त्यहाँ के पनि हुनु पर्यो त? शब्द पनि हुनु पर्यो, चित्र पनि हुनु पर्यो। यस्ता विविध कुराहरूको मिश्रणबाट हामीले केही कुरा प्रस्तुत गर्यो भने त्यसलाई के भन्छ त? मल्टिमिडिया भन्छ है। शब्द, चित्र, ध्वनि, एनिमेसन, भिडियो यिनीहरूको सम्मिश्रणबाट हामीले केही त्यस्तो कुराहरू प्रस्तुत गर्यो भने त्यसलाई मल्टिमिडिया भन्छ है भाइ बहिनीहरू। ओके, हामीले शाब्दिक रूपमा हेर्दाखेरि मल्टिमिडिया भन्ने वर्डलाई हेर्दाखेरि इटोमोलोजिकल भन्छ त्यसलाई। हामीले शाब्दिक रूपमा हेर्दाखेरि मल्टिमिडिया दुईटा शब्दबाट बनेको छ। हेर्नुहोस् त, multi plus media, multi plus media, त्यहाँबाट के बनेको छ? मल्टिमिडिया। मल्टीको अर्थ के हुन्छ भाइ बहिनीहरूलाई थाहा छ? Very good. Multi भनेको एकभन्दा बढी, मोर देन वान भन्छ है इङ्ग्लिसमा, एकभन्दा बढी। अब एकभन्दा बढी के त? एकभन्दा बढी के त भाइ बहिनीहरू? गुड, एकभन्दा बढी माध्यमबाट सूचनाको प्रस्तुतिकरण। हामीले कुनै पनि सूचना प्रस्तुत गर्दाखेरि एकभन्दा बढी माध्यमबाट प्रस्तुत गर्यो भने त्यसलाई के भन्छ? मल्टिमिडिया भन्छ, हो कि होइन भाइ बहिनीहरू? गुड। के रहेछ र मल्टिमिडिया भनेको? भेरी गुड, एकभन्दा बढी माध्यमबाट हामीले सूचनाको प्रस्तुतिकरण गर्यौँ भने त्यसलाई नै के भन्छ? मल्टिमिडिया भन्छ। Very good. Okay, अब हेरौँ मल्टिमिडिया हुनलाई के के सामग्री चाहिन्छ त? भाइ बहिनीहरू, मल्टिमिडिया हुनलाई हामीलाई के के सामग्रीहरू चाहिन्छ त भन्न खोजेको मल्टिमिडियाको तत्त्वहरू के के हुन् त? इलिमेन्ट्स अफ मल्टिमिडिया पनि भन्छ है। हेरौँ त, एउटा छ टेक्स्ट। टेक्स्ट भने के होला त भाइ बहिनीहरू? सुन्नु भएको छ टेक्स्ट भनेको? Very good. Text भनेको के हो त? अक्षरहरू हुन्, लेटरहरू हुन्, हो कि होइन? इङ्ग्लिसमा हामी लेटर भन्छौँ, नेपालीमा अक्षर। अब मल्टिमिडियामा प्रेजेन्ट गर्दाखेरि, पावर पोइन्टमा प्रेजेन्टेसन गर्दाखेरि, अरू कुनै सफ्टवेयरमा प्रेजेन्टेसन गर्दाखेरि मल्टिमिडियाको एकदम सबैभन्दा इम्पोर्टेन्ट इलिमेन्ट के हो त? टेक्स्ट। टेक्स्ट भन्नाले के बुझाउँछ? अक्षरहरूलाई बुझाउँछ, हो कि होइन? टेक्स्ट भन्नाले लेखेको कुरा टेक्स्ट हो कि होइन? भेरी गुड, अक्षरहरूलाई बुझाउँछ। तर हामीले नर्मल कपीमा लेख्दाखेरि टेक्स्टलाई आकर्षक बनाउन सक्छौँ त? बढी आकर्षक बनाउन सक्छौँ? हामीले मल्टिमिडियाको प्रयोग गरेर, मल्टिमिडिया सफ्टवेयरहरूको प्रयोग गरेर टेक्स्टलाई बढी आकर्षक बनाउन सक्छौँ कि हातले लेखेर मात्र आकर्षक बनाउन सक्छौँ त? भाइ बहिनीहरू, भेरी गुड। हामीले मल्टिमिडिया सफ्टवेयरहरू, प्रेजेन्टेसन सफ्टवेयरहरू, यस्ता सफ्टवेयरहरूको युज गरेर, प्रयोग गरेर टेक्स्टलाई आकर्षक बनाउन सक्छौँ। कसरी त? हेर्नुहोस् त, टेक्स्ट भनेको अक्षर हो, त्यसलाई आकर्षक बनाउनुको लागि हामी अक्षरहरूलाई विभिन्न आकारमा राख्न सक्छौँ, अक्षरहरूलाई ठुलो सानो राख्न सक्छौँ, विभिन्न ढाँचामा राख्न सक्छौँ। हामीले माइक्रोसफ्ट वर्डमा गरेको छौँ नि है भाइ बहिनीहरू, अगाडिको क्लासमा माइक्रोसफ्ट वर्डमा हामीले अक्षरको साइज कसरी बढाउने, साइज कसरी घटाउने, अक्षरको रङ कसरी चेन्ज गर्ने, हो कि होइन, त्यो अक्षरको फन्ट कसरी चेन्ज गर्ने, बोल्ड, इटालिक, अन्डरलाइन कसरी गर्ने, त्यो सबै हामीले गरेका छौँ नि। हो, हामीले प्रेजेन्टेसन सफ्टवेयरमा पनि टेक्स्टलाई के गर्न सक्छौँ त? त्यसको ढाँचा परिवर्तन, आकार परिवर्तन गरेर त्यसलाई अझ एट्र्याक्टिभ, अझ आकर्षक बनाउन सक्छौँ है भाइ बहिनीहरू। ओके, मल्टिमिडियाको एकदम बेसिक इलिमेन्ट, एकदम इम्पोर्टेन्ट मेन इलिमेन्ट, मेन सामग्री के हो त? टेक्स्ट। त्यसपछि छ अडियो। अडियो भने थाहा छ भाइ बहिनीहरूलाई के हो भन्नुहोस् त? भेरी गुड। अडियो भनेको साउन्ड। हामीले रेकर्ड गर्छौँ नि साउन्ड, रेकर्ड गरेको कुरालाई के भन्छ? अडियो भन्छ। भाइ बहिनीहरूले अडियो सुन्नु भएको छ? के को? भेरी गुड, गीतको। हामी गीतको अडियो सुन्छौँ, हामीले गीत सुन्छौँ नि, कहिलेकाहीँ रेडियो सुन्छौँ, गीत सुन्छौँ, त्यो के हो त? अडियो। अडियो भनेको साउन्ड। मैले बोलेको कुरा भाइ बहिनीहरूले सुनिरहनु भएको छ, यो बोलेको कुरा जे हुन्छ नि त्यो के हो त? साउन्ड। त्यसलाई के पनि भन्छ? अडियो, नेपालीमा ध्वनि भन्छ है। अब अडियो मल्टिमिडियाको एउटा इलिमेन्ट हो। मल्टिमिडियामा अडियो पनि हुनसक्छ है। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू,
दैनिक जीवनमा देख्ने र सुन्ने गरेका शब्द, चित्र, ध्वनि, एनिमेसन र भिडियोको संयोजन नै मल्टिमिडिया हो।
ओके भाइ बहिनीहरू, हामीले साउन्ड सुन्नुभयो नि हजुरले, म चुप लागेको थिएँ। हामीले यहाँ मल्टिमिडिया प्रेजेन्टेसनमा, यो पावर पोइन्ट प्रेजेन्टेसनमा मैले साउन्ड राखेको थिएँ। अब हामी यसरी प्रेजेन्टेसन गर्दाखेरि, मल्टिमिडिया कन्टेन्ट, मल्टिमिडिया सामग्री बनाउँदाखेरि के गर्न सक्छौँ त? अडियो पनि राख्न सक्छौँ। अडियो पनि मल्टिमिडियाको एउटा सामग्री हो, एउटा तत्त्व हो। अडियो भने बुझ्नुभयो भाइ बहिनीहरूले के रहेछ त अडियो भनेको? Sound. Very good, recorded sound, बोलेको कुराहरू, त्यसलाई के भन्छ? अडियो भन्छ। Very good.
अब अर्को तत्त्व छ, अर्को सामग्री छ भिडियो। भिडियो हेर्नु भएको छ भाइ बहिनीहरूले? गुड। भिडियो भनेको के हो त? चित्रहरूलाई एकदम बारम्बार फ्रिक्वेन्टली एकदम छिटो छिटो मुभ गराएर त्यो देखिने पिक्चर नै हो, तर त्यो पिक्चर के हुन्छ? एकदम चाँडो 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 मुभ हुन्छ, चाँडो चाँडो एकपछि अर्को फ्रेमहरू चाँडो चाँडो आउँछ। त्यसले के हुन्छ त? हामीलाई रियल टाइममा त्यो कुरा भइरहेको जस्तो फिल आउँछ। त्यसलाई के भन्छ? भिडियो भन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू भिडियो।
ओके, अहिले चाहिँ म यो मकै पिनिरहेको छु
घुम घुमाउनु पर्छ, देखाउनु मात्रै हुन्छ।
है। अब यो जाँतो भन्छ हैन, यसलाई पिठो बनाउनको लागि विशेष यसको प्रयोग गरिन्छ। अहिले त आधुनिक समयमा चाहिँ मिलले यसलाई प्रतिस्थापन गरेको छ। अब यसलाई चाहिँ यो हत्ता भनिन्छ, समाउने हैन, विशेष गरेर यो काठबाट बनाइएको हुन्छ। यसलाई के भनिन्छ?
माने।
माने भनिन्छ। यो बिचमा यसलाई घुमाउँदाखेरि चाहिँ यहाँबाट चाहिँ रोटेट हुने काम गर्छ।
भाइ बहिनीहरूले भिडियो देख्नुभयो, के थियो त त्यहाँ? जाँतो घुमाइरहेको थियो है। त्यो जाँतो के को लागि प्रयोग हुन्छ त? हामीले चामल, गहुँ, मकैहरू त्यो आदि पिन्नको लागि घरमा अलिअलि सानो सानो क्वान्टिटीमा, सानो सानो मात्रामा हामीले पिन्नु पर्यो भने त्यो जाँतोको प्रयोग गर्छौँ है भाइ बहिनीहरू। हामीले त्यहाँ भिडियो देख्यौँ नि, भिडियोमा जाँतो घुमाइराखेको, त्यो के हो त? भिडियो। हामी यस्ता भिडियोहरू के गर्न सक्छौँ? मल्टिमिडिया प्रेजेन्टेसनमा राख्न सक्छौँ। त्यो भिडियो राख्यो भने के हुन्छ त? हामीले भन्नुपर्ने कुरा, प्रेजेन्ट गर्नुपर्ने कुरा, बोल्नुपर्ने कुराहरू के हुन्छ? अझ प्रष्ट रूपमा प्रस्तुत गर्न सकिन्छ कि सकिँदैन? Good, very good. त्यही भएर भिडियो पनि मल्टिमिडियाको एउटा सामग्री, एउटा इलिमेन्ट हो। त्यसपछि छ इमेज। इमेज भने थाहा छ भाइ बहिनीहरूलाई? Very good. Image भनेको पिक्चर। इमेज भनेको के हो त? चित्र, पिक्चर है भाइ बहिनीहरू। अब इमेज पनि के हो त? मल्टिमिडियाको एउटा सामग्री हो, मल्टिमिडियाको एउटा इलिमेन्ट हो, एउटा तत्त्व हो है। यहाँ हेर्नुहोस् त, देख्नुभयो? इमेज देख्नुभयो? के को इमेज रहेछ यो? भेरी गुड। यो के को इमेज हो त? पानी घट्टको। हाम्रो स्थानीय प्रविधि अन्तर्गत पानी घट्टको के हो त? यो इमेज हो। यसमा के हुन्छ त? के को लागि प्रयोग हुन्छ यो? भेरी गुड। ठुलो परिमाणमा हामीले गहुँहरू, मकैहरू पिन्नु पर्यो, त्यसको धुलो निकाल्नु पर्यो भने हामी यो पानी घट्टको प्रयोग गर्छौँ। खोलाको किनारमा पानीबाट चल्ने पानी घट्ट है भाइ बहिनीहरू। यो के को चित्र हो त? पानी घट्ट इमेज। अब यसरी हामी इमेजको प्रयोग गरेर, चित्रहरूको प्रयोग गरेर पनि मल्टिमिडिया सामग्री बनाउँछौँ। अब यहाँ हेर्नुहोस् त, पानी घट्ट कस्तो हुन्छ भनेर मैले मुखले भन्नुभन्दा यो चित्र देखाउँदा प्रभावकारी हुन्छ कि हुँदैन भाइ बहिनीहरू? गुड। अवश्य पनि चित्र देखाउँदा के हुन्छ? प्रभावकारी हुन्छ। त्यसैले हामीले के गर्छौँ त? इमेज पनि के हो त? मल्टिमिडियाको एउटा तत्त्व हो, एउटा सामग्री हो, एउटा एलिमेन्ट हो है भाइ बहिनीहरू। अब अर्को छ एनिमेसन। अब एनिमेसन भनेको के त? एनिमेसन भनेको हामीले जस्तै कार्टुनहरू हेरेर आउँछौँ, हो कि होइन? हो, त्यसलाई के भन्छ? एनिमेटेड मुभी भन्छ। यसमा के हुन्छ त? हामीलाई एउटा इलुजन क्रिएट गरिदिए आउँछ, युजरलाई एउटा भ्रम जस्तै त्यो फ्रेमहरूको, इमेजहरूको फ्रेमहरूको इलुजन क्रिएट गरेर त्यसलाई मोसनमा क्रिएट गरिदिए आउँछ, त्यसलाई के भन्छ? एनिमेसन भन्छ है भाइ बहिनीहरू। अब एनिमेसन हेर्नु त, अब एनिमेसन मुभीहरू तपाईँहरूले फिल्ममा पनि एनिमेसन भेट्टाउनुहुन्छ। एनिमेसनको प्रयोग गरेर त्यो असम्भव कुराहरूलाई पनि जस्तै मुभीहरूमा एनिमेसन गरेर त्यसलाई के हुन्छ त? अरू इन्टरटेनिङ बनाएर आउँछ है। एनिमेसनको प्रयोग गरेर फिल्महरूमा एनिमेसन प्रयोग गरेर अझ इन्टरटेनिङ बनाएर आउँछ। त्यस्तै कार्टुनहरूमा पनि त्यो एनिमेसन गरिएको हुन्छ। र एउटा यहाँ हेर्नुहोस् त सानो एनिमेसन। ओके भाइ बहिनीहरू, हामीले हेऱ्यौँ है मल्टिमिडिया सामग्री अन्तर्गत टेक्स्ट पनि रहेछ, अडियो पनि रहेछ, भिडियो पनि रहेछ, इमेज पनि रहेछ, एनिमेसन पनि रहेछ। यी सबै कुराहरू भयो भने यी पाँचवटा इलिमेन्टमध्ये कुनै दुईवटा इलिमेन्ट, तिन चारवटा इलिमेन्ट हामीले आफूलाई चाहिने इलिमेन्टहरू राखेर, आफूलाई चाहिने सामग्रीहरू राखेर के गर्न सक्छौँ त? मल्टिमिडिया कन्टेन्ट बनाउन सक्छौँ, मल्टिमिडिया प्रेजेन्टेसन बनाउन सक्छौँ र यसरी नै हामी के गर्न सक्छौँ? प्रेजेन्ट गर्न सक्छौँ। जस्तै भाइ बहिनीहरू, मैले हेर्नुहोस् त यही स्लाइडमा पनि यहाँ टेक्स्ट राखेको छु, इमेज राखेको छु, अडियो राखेको छु, तल एनिमेसन पनि छ, भिडियो पनि छ। यो के भयो त? हाम्रो मल्टिमिडिया सामग्री भयो, हो कि होइन भाइ बहिनीहरू? गुड। अब अगाडि जाउँ।
अब यहाँ हेर्नुहोस् त, अब मल्टिमिडियाको प्रयोग गरेर कक्षालाई कसरी प्रभावकारी बनाउन सकिन्छ त, त्यसको महत्त्व के हुन्छ त? हेर्नुहोस् त भाइ बहिनीहरू, हामी यहाँ एउटा सानो भिडियो क्लिप हेरौँ।
ल हेर्नुहोस् न, यो कस्तो रमाइलो यहाँ यो घुमिराखेको एउटा जाँतो, ढुङ्गाको जाँतो यहाँ घुमिराखेको छ र यहाँ माथि यो यसमा अन्न राखिन्छ र यो अन्न बिस्तारै बिस्तारै खस्छ र त्यसलाई पिसेर पिठो बनाउने यो एउटा प्रविधि। यसको नाम याद गर्नुहोस् त, तपाईँले देख्नुभएको छ यो पानीले घुम्छ भाइ बहिनीहरू, पानीको शक्तिबाट चल्ने। यसलाई पानी घट्ट अथवा पानी मिल पनि भनिन्छ। हामी यसको बारेमा पनि अहिले चर्चा गर्दैछौँ।
भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले यहाँ के देख्यौँ त? सरले कक्षामा पानी घट्टको बारेमा भन्नको लागि, पानी घट्ट भनेको कस्तो हुन्छ भनेर देखाउनुको लागि एउटा सानो भिडियो क्लिप देखाउनु भयो, हो कि होइन? यसबाट के हुन्छ त? विद्यार्थी भाइ बहिनीहरूलाई पानी घट्ट भनेको के रहेछ, त्यसमा कसरी काम गर्ने रहेछ भन्ने कुरा बुझ्न के हुन्छ त? सजिलो हुन्छ। शिक्षक साथीहरूलाई पनि पानी घट्टको बारेमा मुखले भनेर भन्दा पनि यस्तो भिडियोहरू, यस्तो चित्रहरू देखाएर प्रस्तुत गर्न के हुन्छ? झन् सजिलो हुन्छ। सजिलो सँगसँगै के हुन्छ त? प्रभावकारी पनि हुन्छ। विद्यार्थीले पानी घट्ट कस्तो हुन्छ भनेर सुन्यो भने तल एउटा ढुङ्गा हुन्छ, माथि अर्को ठुलो ढुङ्गा हुन्छ, यसरी भन्दाखेरि के हुन्छ त? क्लियर हुँदैन, स्पष्ट हुँदैन। के हुन्छ त? कन्फ्युजन हुन्छ। विद्यार्थीलाई कस्तो होला भनेर कन्फ्युजन हुन्छ। अब भन्नलाई पनि के हुन्छ त? गाह्रो हुन्छ। यसरी कक्षा कोठामा हामीले मल्टिमिडियाको प्रयोग गरेर फोटोहरू देखाउने, भिडियोहरू देखाउने, एनिमेटेड भिडियोहरू देखाउने, त्यो गर्यो भने के हुन्छ त? शिक्षण सिकाइ प्रभावकारी हुन्छ, विद्यार्थीले सहजै बुझ्छन् र यसरी बुझेको कुरा, यसरी पढेको कुरा के हुन्छ? दिगो हुन्छ, पछिसम्म के हुन्छ? सम्झन सजिलो हुन्छ। हामीले बोलेको कुरा, हामीले सुनेको कुरा के हुन्छ त? हामी बिर्सन्छौँ, तर हामीले देखेको कुराहरू के हुन्छ त? त्यो लङ हामीले देखेको कुरा के हुन्छ त? त्यो पछिसम्म हाम्रो दिमागमा बस्छ, हो कि होइन भाइ बहिनीहरू? हो। त्यस्तै पनि कक्षा कोठामा मल्टिमिडियाको प्रयोग गरेर, भिडियोहरूको प्रयोग गरेर, चित्रहरूको प्रयोग गरेर, एनिमेसनहरूको प्रयोग गरेर हामीले कक्षा सञ्चालन गर्यौँ भने के हुन्छ? त्यो बढी प्रभावकारी हुन्छ है भाइ बहिनीहरू। ओके, अब यहाँ हेर्नुहोस् त, कुन कुन क्षेत्रमा मल्टिमिडिया प्रयोग हुन्छ त? भाइ बहिनीहरू भन्न सक्नुहुन्छ कुन कुन क्षेत्रमा प्रयोग हुन्छ? हो, मल्टिमिडिया धेरै क्षेत्रमा प्रयोग हुन्छ है। तीमध्ये हामी केही बारे यहाँ छलफल गर्छौँ। एउटा छ शिक्षा। शिक्षामा मल्टिमिडिया प्रयोग कसरी हुन्छ होला त भाइ बहिनीहरू? Very good. हामी पावर पोइन्ट प्रेजेन्टेसन बनाएर क्लासरुम सञ्चालन गर्न सक्छौँ। जसरी अहिले हामी पावर पोइन्टबाट क्लास लिइरहेको छौँ, हो कि होइन? मल्टिमिडियाबाट बोलेको भिडियोहरू हेरेर यसरी हामी के गर्न सक्छौँ त? क्लास लिन सक्छौँ। यहाँ हेर्नुहोस् त, हाम्रो शिक्षकले पावर पोइन्टबाट आफ्नो क्लास लिइरहनु भएको छ। यो के भयो त? शिक्षामा मल्टिमिडियाको प्रयोग भयो। त्यस्तै अर्को छ मनोरञ्जन। अब मल्टिमिडियाबाट मनोरञ्जन कसरी लिन सक्छ त? होइन भाइ बहिनीहरू भन्नुहोस् त। Very good. हामी गीत सुनेर मनोरञ्जन लिन सक्छौँ, भिडियो हेरेर मनोरञ्जन लिन सक्छौँ, हो कि होइन? ओके, यहाँ हेर्नुहोस् त, एउटा सानो क्लिप छ। हामी यस्तो कार्टुनहरू हेरेर पनि आफूलाई मनोरञ्जन लिन सक्छौँ कि सक्दैनौँ? भाइ बहिनीहरूले कार्टुन हेर्नु भएको छ होला नि? Very good. यस्ता कार्टुनहरू हेरेर पनि हामी आफूलाई के गर्छौँ? मनोरञ्जन लिन्छौँ। यस्ता मुभीहरू, फिल्महरू हेरेर पनि हामी के गर्छौँ? मनोरञ्जन लिन्छौँ, हो कि होइन भाइ बहिनीहरू? तर धेरै कार्टुनहरू हेर्नु हुँदैन नि फेरि, हो कि होइन? हो, हाम्रो आँखा खराब हुन्छ। बेला बेलामा कतिखेर हेर्ने हो, धेरै हेर्नु हुँदैन। हो, यसरी हामी के गर्छौँ? मनोरञ्जन पनि लिन्छौँ। त्यसपछि तालिम। तालिम लिनुको लागि पनि के हुन्छ त? मल्टिमिडियाको प्रयोग गरिन्छ। अब कम्प्युटरबाट ट्रेनिङ, तालिमहरू लिन्छन् है, विभिन्न वर्कसप, कार्यशाला सञ्चालन गर्छन्। त्यो कार्यशालामा मल्टिमिडियाको प्रयोग गरेर, यहाँ हेर्नुहोस् त, मल्टिमिडियाको प्रयोग गरेर, प्रेजेन्टेसन सफ्टवेयरहरूको प्रयोग गरेर, कम्प्युटरहरूको प्रयोग गरेर तालिम दिने र लिने काम पनि हुन्छ। यसरी मल्टिमिडियाको प्रयोग के हुन्छ? तालिममा पनि हुन्छ। अर्को कुरा, हामी पाइलटहरूलाई ट्रेनिङ दिनुको लागि है, पाइलटहरू हुन्छ नि, पाइलटहरूलाई ट्रेनिङ दिनुको लागि सिधै त्यो मान्छेले पेसेन्जरले भरेको एरोप्लेन दिएर ट्रेनिङ दिने हो त? त्यसरी दिइन्छ होला त? हो, गुड, अवश्य पनि हुँदैन। मल्टिमिडियाको प्रयोग गरेर तिनीहरूलाई आर्टिफिसियल त्यस्तै आर्टिफिसियल इन्भाइरोमेन्टमा तिनीहरूलाई के गरिन्छ त? मल्टिमिडियाको प्रयोग गरेर ट्रेनिङ गरिन्छ है भाइ बहिनीहरू। ओके, अर्को छ व्यापार। व्यापारमा कसरी मल्टिमिडियाको प्रयोग हुन्छ होला त? यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, घरमा बसिरहेछ, घरमा बसेर उसले पैसा पनि घरबाटै तिर्छन्, मोबाइलहरूको कम्प्युटरको प्रयोग गरेर सामानहरू किन्छन्, त्यो सामान के हुन्छ? घरमै डेलिभर भइदिन्छ। हामी मल्टिमिडियाको प्रयोग गरेर है, मल्टिमिडियामा अब विभिन्न अनलाइन सपिङ साइटहरू हेरेर अब के हुन्छ त? अनलाइन सपिङ साइटहरू हेरेर हामी घरमै बसेर यसो सपिङ व्यापारहरू गर्न सक्छौँ है। अब हेर्नुहोस् त भाइ बहिनीहरू, केही प्रचलित मल्टिमिडिया सफ्टवेयर। अब विश्वमा त धेरै मल्टिमिडिया सफ्टवेयरहरू छन्, हो कि होइन? मल्टिमिडिया सफ्टवेयर एक दुई त हुँदैन, धेरै छन्, तर केही प्रचलित एकदम चलेका धेरै प्रयोगमा आउने सफ्टवेयरहरू हेरौँ त है भाइ बहिनीहरू। एउटा छ एडोब इलुस्ट्रेटर, एडोब फोटोसप। यो दुईटाको काम एउटै हो। यो दुईटाले के गर्छ त? ग्राफिक्स भने फोटोहरूलाई डिजाइन गर्ने, काटछाट गर्ने काम यो दुईटाले गर्छ है, एडोब इलुस्ट्रेटर र एडोब फोटोसपले। अर्को छ गुगल स्लाइड। यसको काम के हो त? अनलाइन प्रेजेन्टेसन बनाउनु। अनलाइन भने हाम्रो कम्प्युटरमा होइन कि इन्टरनेटमा हामीले कुनै स्लाइडहरू बनाउनु पर्यो, प्रेजेन्टेसनहरू बनाउनु पर्यो भने त्यसको लागि के प्रयोग गर्छौँ त? गुगल स्लाइड प्रयोग गर्छौँ है भाइ बहिनीहरू। गुड। अर्को छ एडोब प्रिमियर। एडोब प्रिमियर के को लागि युज हुन्छ त? भिडियो एडिट गर्नु पर्यो। तपाईँहरूले एउटा भिडियो खिच्नुभयो, त्यो भिडियोलाई काटछाँट गर्नु पर्यो, एडिट गर्नु पर्यो भने त्यसको लागि प्रयोग हुने एउटा पपुलर सफ्टवेयर के हो त? एडोब प्रिमियर है भाइ बहिनीहरू। अर्को छ 3D studio Max. यसले के गर्छ त? एनिमेसनहरू, 3D एनिमेसनहरू गर्न के गर्छ? मद्दत गर्छ। अर्को छ म्याक्रोमिडिया डाइरेक्टर। अब यसले के गर्ने त? मुभीहरू बनाउने, मल्टिमिडियालाई authoring, use for authoring multimedia. Macromedia डाइरेक्टरले के गर्छ त? Use for authoring multimedia, मल्टिमिडियालाई अथरिङ गर्न भन्न खोजेको सानो सानो मुभीहरू बनाउनुको लागि के गर्छ त? यसले मद्दत गर्छ है भाइ बहिनीहरू। अर्को छ माइक्रोसफ्ट पावर पोइन्ट। ओके, सबैभन्दा प्रचलित, सबैभन्दा पपुलर के हो त? Microsoft power point. यसको काम के हो त? प्रेजेन्टेसन बनाउने। जस्तै मैले यो प्रेजेन्टेसन तपाईहरूलाई देखाइरहेको छु, यो केमा बनाएको हो त? पावर पोइन्टमा बनाएको प्रेजेन्टेसन हो। केमा बनाएको? Microsoft power point. यी सफ्टवेयरहरूमध्ये सबैभन्दा प्रचलित, सबैभन्दा प्रयोगमा आउने सफ्टवेयर के हो त? Power point. Multimedia सफ्टवेयरमध्ये सबैभन्दा प्रचलित प्रेजेन्टेसन बनाउनुको लागि युज हुने सफ्टवेयर कुन हो त? माइक्रोसफ्ट पावर पोइन्ट है भाइ बहिनीहरू। कुन सफ्टवेयर रहेछ त प्रेजेन्टेसन बनाउनुको लागि सबैभन्दा बढी प्रयोग हुने? Microsoft PowerPoint. Very good. Okay, आज हामी यही माइक्रोसफ्ट पावर पोइन्टको बारेमा छलफल गर्न गइराखेका छौँ। यो माइक्रोसफ्ट पावर पोइन्ट भने कस्तो सफ्टवेयर हो, कि यस हामी माइक्रोसफ्ट पावर पोइन्ट कसरी ओपन गर्ने भन्ने कुरा हामी सिक्न गइराखेका छौँ है भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, अब माइक्रोसफ्ट पावर पोइन्ट कसरी ओपन गर्ने त है, यहाँ हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। हामीले माइक्रोसफ्ट वर्ड कसरी ओपन गर्ने भन्ने सिकेको छौँ है, त्यसरी नै माइक्रोसफ्ट पावर पोइन्ट पनि ओपन गर्ने। त्यसको लागि यहाँ हेर्नुहोस् त, यो कर्सर देखिरहनु भएको छ, यो माउस पोइन्टर देखिरहनु भएको छ। मेरोमा हातको जस्तो पोइन्टर छ, तपाईँहरूकोमा ट्रायङ्गल जस्तो अर्को पोइन्टर, अर्को किसिमको पोइन्टर पनि हुनसक्छ। हामीले माउस यताउता मुभ गऱ्यो भने त्यो पोइन्टर पनि मुभ हुन्छ है भाइ बहिनीहरू। ओके, अब यो माउस पोइन्टरलाई सबैभन्दा देब्रेपट्टिको सबैभन्दा मुनि लानुहोस् त। यहाँ हेर्नुहोस् त, यहाँ एउटा स्टार्ट बटन छ, हो कि होइन? यहाँ सबैभन्दा मुनि देब्रेपट्टि लेफ्ट साइडको सबैभन्दा मुनि स्टार्ट बटन छ, हो कि होइन? त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यस्तो मेन्यु आउँछ है, यस्तो मेन्यु आउँछ। यसमा लेफ्ट क्लिक गर्ने है भाइ बहिनीहरू, माउसको लेफ्ट र राइट दुईवटा क्लिक हुन्छ, तपाईँहरूलाई थाहा छ। यसमा लेफ्ट क्लिक गर्ने, कुन क्लिक गर्ने रे? Left click, very good. Right click गर्ने होइन है, कसैको राइट क्लिक गरेर यस्तो अर्कै मेन्यु पनि आएको हुनसक्छ। साथ उहाँहरूले यहाँ बाहिर डेस्कटपमा क्लिक गर्ने, लेफ्ट क्लिक गर्ने, अनि फेरि स्टार्ट बटनमै गएर लेफ्ट क्लिक गर्ने। कुन क्लिक गर्ने रे? भेरी गुड, लेफ्ट क्लिक गर्ने। अब लेफ्ट क्लिक गरेपछि यस्तो मेन्यु आउँछ, त्यसमा के टाइप गर्ने? POWERPOINT, power point type गर्ने। हामीले पावर पोइन्ट POWER type गर्दाखेरि नै यहाँ यस्तो आइकन आइरहेको हुन्छ। हेर्नुहोस् त, माथि पावर पोइन्ट एप भनेर आइरहेछ, यहाँ पावर पोइन्ट एप्लिकेसन भनेर यहाँ साइडमा सानो एप सानो आइकन आइरहेको छ, छ कि छैन? गुड। अब तपाईहरुले यहाँ क्लिक गर्दा नि हुन्छ, यहाँ पावर पोइन्ट एपमा क्लिक गर्दा नि हुन्छ, यो पावर पोइन्ट एप भन्ने अप्सनमा क्लिक गर्दा नि हुन्छ। ल भाइ बहिनीहरू, यो यहाँ देखिरहेको छ नि, यतापट्टिको यो एप्लिकेसनमा हामी क्लिक गरौँ है, पावर पोइन्ट एप भन्नेमा। ल यहाँ हामीले क्लिक गर्यो भने हेर्नुहोस् त, यहाँ क्लिक गर्यो भने कुन क्लिक गर्ने हो भन्नुहोस् त? लेफ्ट क्लिक गर्ने कि राइट क्लिक गर्ने? भेरी गुड, लेफ्ट क्लिक गर्ने है भाइ बहिनीहरू। यहाँ के गर्ने त? लेफ्ट क्लिक गर्ने। लेफ्ट क्लिक गर्यो भने हाम्रो पावर पोइन्ट खुल्छ। हेर्नुहोस् त, अब यहाँ विभिन्न कुराहरू हुन्छन्, अब त्यतातिर हामी अहिले जाँदैनौँ है। अब यहाँ विभिन्न टेम्प्लेट भने उसले पावर पोइन्टले नै प्रोभाइड गरेको टेम्प्लेटहरू पनि हुन्छन्, त्यतातिर पनि हामी अहिले नजाउँ। यहाँ हेर्नुहोस् त, हामीले एउटा ब्ल्याङ्क प्रेजेन्टेसन बनाऊँ। कस्तो presentation? Very good, blank presentation देखिरहेछ सबैको ब्ल्याङ्क प्रेजेन्टेसन? गुड, सबैकोमा ब्ल्याङ्क प्रेजेन्टेसन देखिरहेछ होला। यो ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्ने, कुन क्लिक गर्ने? Left click. Very good, यसमा लेफ्ट क्लिक गर्नुहोस् त भाइ बहिनीहरू। ओके, हामीले ब्ल्याङ्क प्रेजेन्टेसनमा लेफ्ट क्लिक गरेपछि पावर पोइन्ट भन्ने प्रेजेन्टेसन सफ्टवेयर, मल्टिमिडिया सफ्टवेयर के हुन्छ? ओपन हुन्छ, हो कि होइन? ओके, सबैमा हेर्नुहोस् त, सबै भाइ बहिनीहरूकोमा यस्तो स्क्रिन आयो होला, click to add title, click to add subtitles भनेर आयो होला है। अब यहाँ हेर्नुहोस्, यो एउटा स्लाइड हो, यो रेक्टेङ्गुलर यो फ्रेममा छ नि, यो click to add title, click to add subtitle यो भनेको छ नि, यो एउटा स्लाइड हो। यही स्लाइडलाई, यो एउटा स्लाइड हो, यो पावर पोइन्टको इन्टरफेस पनि भन्छ यसलाई। पावर पोइन्ट कस्तो हुन्छ भन्दाखेरि हामीले सुरुमा ओपन गर्दाखेरि पावर पोइन्ट यस्तो देखिन्छ। अब यसको लेफ्टपट्टि हेर्नुहोस् त, यो 1 नम्बर छ, नो टाइटल भनेर यहाँ आइरहेको छ, यो 1 नम्बर छ नि, हो। यही मेन स्लाइड, यही स्लाइडको एउटा थम्बनेल भन्छ यसलाई, यही स्लाइडलाई यतापट्टि पनि देखाउँछ है भाइ बहिनीहरू। यतापट्टि अरू स्लाइड थप्यो भने अरू पनि आउँछन्, तर जुन स्लाइड यहाँ एक्टिभ भएको छ, यहाँ यो पावर पोइन्टमा भएको स्लाइडहरू यता पनि देखिन्छन्। अहिले यहाँ एउटा स्लाइड मात्र छ, यो स्लाइड छ, यही स्लाइडलाई यहाँ पनि डिस्प्ले गर्छ है भाइ बहिनीहरू। यो भयो पावर पोइन्टको बारेमा। अब माथि हेर्नुहोस् त, पावर पोइन्टमा विभिन्न ट्याबहरू हुन्छन्, होम ट्याब, इन्सर्ट ट्याब, यहाँ हेर्नुहोस् त अरू अरू यस्ता ट्याबहरू छन्। जुन ट्याबमा क्लिक गर्यो त्यही ट्याबको अरू कमान्डहरू पनि त्यहाँ देखिन्छन् रिबनमा। यसलाई रिबन भन्छ है, यो होरिजेन्टली कमान्डहरू भएको यसलाई रिबन भन्छ। अब हामीले होम ट्याबमा क्लिक गऱ्यो भने अलग्गै कमान्डहरू आउँछन्, इन्सर्टमा क्लिक गऱ्यो भने अलग्गै कमान्डहरू आउँछन् है। यहाँ अरू अरू अप्सनहरू पनि छ, हामी अहिले त्यता नजाउँ। यहाँ ट्याबहरू हुन्छन् है। अब हामी अहिले होम ट्याबमै जाउँ है भाइ बहिनीहरू। ओके, यहाँ हेर्नुहोस्, अब यो के हो त? एउटा पावर पोइन्ट हो। अब पावर पोइन्टमा एउटा मात्र स्लाइड छ, कतिवटा स्लाइड छ? एउटा मात्र। अब यो स्लाइडमा के भनेको छ? Click to add title. तपाईँले आफ्नो पावर पोइन्ट के को बारेमा पावर पोइन्ट बनाउने हो त, त्यसको यहाँ के गर्ने हो त? टाइटल दिने। जस्तै मैले पावर पोइन्ट नै भनेर दिएँ, पावर पोइन्ट नै भनेर टाइटल दिएँ। अब यो के हो त? यो तपाईँको प्रेजेन्टेसनको टाइटल। तपाईँले जस्तै कसैले लोकल टेक्नोलोजीको बारेमा प्रेजेन्ट गरिरहेको छ भने टाइटल के हुन्छ त? लोकल टेक्नोलोजी भनेर लेख्ला, हो कि होइन? कसैले लिभिङ थिङ्सको बारेमा प्रेजेन्टेसन गरिरहेको छ त उसको टाइटल के होला? यहाँ लिभिङ थिङ्स भनेर होला। हो, टाइटल भने तपाईँले के को बारेमा प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यसको टाइटल यहाँ लेख्ने। सबटाइटलमा अब तपाईँ आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ, क्लास पनि लेख्न सक्नुहुन्छ, क्लास 6 भनेर डेट पनि लेख्न सक्नुहुन्छ, यहाँ मुनि इन्टर हानेर डेट। हो, यो कुराहरू के हुन्छ? सबटाइटलमा लेख्ने। अब भाइ बहिनीहरू, पावर पोइन्ट भनेर त लेखेँ मैले, अब अरू कन्टेन्टहरू थप्नु पर्यो भने यही स्लाइडमा थप्ने हो त? मैले अरू पनि थप्नु पर्यो भने केमा थप्ने त? जस्तै पावर पोइन्टको बारेमा लेख्नु पर्यो भने अब यहाँ एउटा मात्र स्लाइड छ, अर्को स्लाइड पनि थप्नु पर्यो कि परेन? Very good. अब अर्को स्लाइड कसरी थप्ने होला त, कहाँबाट थप्ने होला त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ होम, इन्सर्ट ट्याबहरू छ कि छैन? हामीले होम ट्याबमा क्लिक गर्ने। कहाँ क्लिक गर्ने? होम ट्याबमा। कसैको यहाँ ड्र डिजाइनमा क्लिक भए हुनसक्छ, साथीहरूले केमा क्लिक गर्ने? होम ट्याबमा क्लिक गर्ने है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, होम ट्याबमा यहाँ न्यू स्लाइड भन्ने अप्सन छ। यो तलको सानो एरोमा होइन कि माथि न्यू स्लाइडमा हामीले क्लिक गऱ्यो भने के हुन्छ त? नयाँ स्लाइड थपिन्छ। यहाँ हेर, त्यहाँ आएको छ new slide, control M, shortcut key CTRL र एम थिच्यो भने हुन्छ। यहाँ हामीले क्लिक गऱ्यो भने के हुन्छ? नयाँ स्लाइड आउँछ। हेर्नुहोस् त, नयाँ स्लाइड आयो कि आएन? हेर्नुहोस् त, नयाँ स्लाइड आयो है।
यहाँ अघि एउटा मात्र स्लाइड थियो, अहिले दुईटा स्लाइड, यो नयाँ स्लाइड आइसक्यो, यो नयाँ स्लाइड आयो है भाइ बहिनीहरू। यो पावर पोइन्टको अब हामी अहिले कुन स्लाइडमा छौँ? सेकेन्ड स्लाइडमा। यो सेलेक्ट भएको हुन्छ, यो रातो कर्नर बोर्डरमा रातो भएर सेलेक्ट भएको छ नि, हामी सेकेन्ड स्लाइडमा छौँ। अहिले हामी कुन स्लाइडमा छौँ? फर्स्ट स्लाइडमा छौँ। यसरी हामी के गर्न सक्छौँ? स्लाइड पनि आफूलाई चाहिएको स्लाइड सेलेक्ट गर्न सक्छौँ। र नयाँ स्लाइड थप्नुको लागि हामीले के गर्ने भन्यो त भाइ बहिनीहरू? भेरी गुड, न्यू स्लाइडमा के गर्ने? क्लिक गर्ने। न्यू स्लाइडमा क्लिक गरेपछि के हुन्छ? नयाँ स्लाइडहरू आउँछन्। अहिले तेस्रो स्लाइड, फेरि न्यू स्लाइडमा क्लिक गऱ्यो भने चारवटा स्लाइड। यसरी हामी के गर्न सक्छौँ? स्लाइडहरू थप्न सक्छौँ है भाइ बहिनीहरू। ओके, अब यहाँ हेर्नुहोस् त, अब मैले यहाँ सेकेन्ड स्लाइडमा गएँ। सेकेन्ड स्लाइड, फर्स्टको स्लाइड र सेकेन्डको स्लाइड अलिक फरक आएको छ कि छैन? यसको डिजाइन र यसको डिजाइन लेआउट के छ? फरक छ, हो कि होइन भाइ बहिनीहरू? ओके, फर्स्टको स्लाइड हामीले टाइटल मात्र दिन्छौँ है, टाइटल र त्यसको प्रेजेन्टरको त्यो दिन्छौँ, सब टाइटल भन्छ त्यसलाई। टाइटल यो पावर पोइन्टको टाइटल, हाम्रो प्रेजेन्टेसनको टाइटल के हो त्यो हामीले सुरुको पेज, सुरुको स्लाइड त्यसको लागि युज हुने हुनाले त्यसको लेआउट फरक हुन्छ र यसको लेआउट अरू स्लाइडहरूको लेआउट के हुन्छ? फरक हुन्छ। अब यहाँ हामीले आफूले डिस्क्राइब गर्ने टपिकको टाइटल यहाँ माथि लेख्छौँ र त्यसलाई यहाँ हामी के गर्न सक्छौँ? डिस्क्राइब गर्न सक्छौँ। अब यो भयो हामीले पावर पोइन्ट कसरी ओपन गर्ने, स्लाइडहरू कसरी थप्ने भन्ने बारेमा छलफल गऱ्यौँ है भाइ बहिनीहरू। अब यसलाई सेभ कसरी गर्ने होला त? अब यो त हामीले गऱ्यौँ, ल स्लाइडहरू बनायौँ, भाइ बहिनीहरूले घरमा स्लाइडहरू बनाउनुहुन्छ। अब यसलाई सेभ कसरी गर्ने त? कसरी गर्ने भाइ बहिनीहरूलाई केही आइडिया छ? गुड, हामीले के गर्छौँ त? फाइलमा क्लिक गर्छौँ। केमा क्लिक गर्छौँ? फाइल। फाइल कहाँ हुन्छ? फाइल भन्ने अप्सन कहाँ हुन्छ? यहाँ हेर्नुहोस् त, राइट टप कर्नरमा, राइट टप कर्नरमा हेर्नुहोस् त, होम ट्याबको देब्रेपट्टि हेर्नुहोस् त, बायाँपट्टि HOME होमको बायाँपट्टि फाइल छ, त्यो फाइलमा क्लिक गर्छौँ हामी। त्यो फाइलमा कुन क्लिक गर्ने हो? लेफ्ट क्लिक कि राइट क्लिक? भेरी गुड, फाइलमा लेफ्ट क्लिक गर्छौँ अनि हामी कुन अप्सनमा जान्छौँ त? भेरी गुड, सेभ एज अप्सनमा जान्छौँ। ओके, सेभ एज अप्सनमा गएपछि हामी कहाँ जान्छौँ त? हामीले माइक्रोसफ्ट वर्ड फाइल सेभ गरे जस्तै हामी ब्राउजमा जान्छौँ। ब्राउजमा गएपछि अब हामीलाई थाहा छ नि वर्ड फाइल कसरी सेभ गरेको थिएँ, केमा गरेको थिएँ, सजिलोको लागि डेस्कटपमा गरेको थिएँ है भाइ बहिनीहरू। हो, त्यसरी नै हामी डेस्कटप भन्ने अप्सन खोज्छौँ। अब यहाँ भेटाएन भने यो अप डाउन अप एरोमा क्लिक गर्ने होइन, भेटाएन भने डाउन एरोमा क्लिक गर्ने अनि हेर्दै जाने डेस्कटप कहाँ छ भनेर है। मैले यहाँ अप एरोमा क्लिक गरेँ, यहाँ डेस्कटप भन्ने अप्सन आयो, गुड। अब यसमा क्लिक गर्ने अनि यस्तो विन्डो आउँछ। यसमा क्लिक गरेपछि यस्तो विन्डो आउँछ है। अब यहाँ नाम दिने, फाइलको नाम दिने, फाइलको नाम तपाईँ आफ्नो नेम राख्न सक्नुहुन्छ। क्लास मैले क्लास 6 भनेर राखेँ। यसरी फाइलको नाम राख्ने अनि कुन अप्सनमा क्लिक गर्ने हो? कुनमा रे? भेरी गुड, क्यान्सलमा हो? होइन, भेरी गुड, सेभ अप्सनमा क्लिक गर्ने। कुन क्लिक गर्ने? राइट क्लिक हो? भेरी गुड, लेफ्ट क्लिक गर्ने हो। गुड, लेफ्ट क्लिक गर्ने। अब लेफ्ट क्लिक गरेपछि के हुन्छ त? यो हाम्रो प्रेजेन्टेसन सेभ हुन्छ भाइ बहिनीहरू। ओके, ल हेरौँ है त्यहाँ सेभ भएको छ कि छैन भनेर। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, क्लास 6 भनेर के भयो त? मेरो पावर पोइन्ट सेभ भइसकेको छ है। गुड, यसरी हामी के गर्न सक्छौँ त? पावर पोइन्ट बनाउने र त्यसलाई सेभ गर्न सक्छौँ। ओके भाइ बहिनीहरू, हामीले पावर पोइन्टको बारेमा हामीले छलफल गऱ्यौँ होइन। ओके भाइ बहिनीहरू, अब आजको कक्षामा हामीले के के कुराहरू सिक्यौँ त, के के को बारेमा छलफल गऱ्यौँ त? हेर्नुहोस् त, मल्टिमिडिया। मल्टिमिडिया भनेको के रहेछ त? गुड, हामीले दैनिक जीवनमा सुन्ने शब्दहरू, चित्रहरू, ध्वनिहरू, एनिमेसन, भिडियोको संयोजन नै के रहेछ त? मल्टिमिडिया। हाम्रो दैनिक जीवनमा हामीले सुन्नेको ध्वनि, देखेका चित्रहरू, एनिमेसनहरू, भिडियोहरू, त्यसको संयोजन नै के हो त? मल्टिमिडिया हो। मल्टिमिडिया हुनलाई एउटा मात्र मिडिया, एउटा मात्र सञ्चारको, एउटा मात्र मिडिया भएपछि मल्टिमिडिया हुन्छ त? हुँदैन। भेरी गुड, मल्टिमिडिया हुनलाई एउटाभन्दा बढी मिडिया हुनु पर्यो। ओके, अब मल्टिमिडिया किन चाहिन्छ, के को लागि प्रयोग गर्ने भन्दाखेरि प्रस्तुतिलाई अझ आकर्षक बनाउनुको लागि, प्रस्तुतिलाई अझ प्रभावकारी बनाउनुको लागि के हुन्छ त? मल्टिमिडियाको प्रयोग हुन्छ। अब हेर्नुहोस् त, शिक्षण सिकाइलाई सरल र प्रभावकारी बनाउन मल्टिमिडियाको प्रयोग हुन्छ।
जस्तै हामीले स्थानीय प्रविधिको बारेमा पढ्दाखेरि पानी घट्ट भनेको के हो, हो कि होइन, जाँतो भनेको के हो, त्यसको बारेमा पढ्दाखेरि त्यसलाई सहज बनाउनुको लागि, यस्तो शिक्षण सिकाइ क्रियाकलापलाई सहज बनाउनुको लागि, सरल बनाउनुको लागि र प्रभावकारी इफेक्टिभ बनाउनुको लागि के हुन्छ त? मल्टिमिडियाको प्रयोग हुन्छ है भाइ बहिनीहरू। हामीले देख्यौँ नि जाँतोको बारेमा पढाउँदाखेरि, पानी घट्टको बारेमा पढाउँदाखेरि भिडियोहरू हेऱ्यौँ, ह्यान्डपम्पको बारेमा पढाउँदाखेरि एनिमेसनहरू हेऱ्यौँ। त्यसले के गर्छ त? शिक्षण सिकाइलाई प्रभावकारी बनाउँछ, हो कि होइन? Very good. Okay, केही प्रचलित मल्टिमिडिया सफ्टवेयरहरू। अब मल्टिमिडिया सफ्टवेयरहरू त विभिन्न प्रकारका छन्, तीमध्ये केही प्रचलित सफ्टवेयरहरू हेर्नुहोस् त। ओके, एउटा छ गुगल स्लाइड, हो कि होइन भाइ बहिनीहरू? ओके, गुगल स्लाइड किन प्रयोग गर्छौँ, के को लागि प्रयोग हुन्छ अरे? भेरी गुड, अनलाइन प्रेजेन्टेसन बनाउनुको लागि गुगल स्लाइड प्रयोग हुन्छ। अर्को छ पावर पोइन्ट। पावर पोइन्ट के को लागि प्रयोग हुन्छ? हामीले अफलाइन आफ्नो कम्प्युटरमा प्रेजेन्टेसनहरू बनाउनु पर्यो भने हामी पावर पोइन्टको प्रयोग गर्छौँ। अब अर्को छ एडोब फोटोसप र एडोब इलस्ट्रेटर। यिनीहरूको काम के हो त? ग्राफिक्स डिजाइन गर्न, फोटोहरू डिजाइन गर्नुको लागि तिनीहरू प्रयोग हुन्छन्, हो कि होइन भाइ बहिनीहरू? ओके, आजको कक्षामा हामीले मल्टिमिडिया र मल्टिमिडिया सफ्टवेयर पावर पोइन्टको बारेमा हामीले छलफल गऱ्यौँ। पावर पोइन्ट कसरी ओपन गर्ने, नयाँ स्लाइड कसरी एड गर्ने, नयाँ स्लाइड कसरी थप्ने र पावर पोइन्टलाई कसरी सेभ गर्ने भन्ने बारेमा आजको क्लासमा हामीले छलफल गऱ्यौँ है भाइ बहिनीहरू। घरमा तपाईँहरू त्यो प्र्याक्टिस गर्नुहोला। नयाँ पावर पोइन्ट ओपन गर्ने, नयाँ स्लाइड एड गर्ने र त्यसमा केही कन्टेन्टहरू राखेर त्यसलाई सेभ गर्ने प्र्याक्टिस गर्नुहोला। अब अर्को क्लासमा पावर पोइन्टमा कसरी हामीले भिडियोहरू राख्ने, चित्रहरू राख्ने, त्यसलाई अझ आकर्षक कसरी बनाउने भन्ने कुराहरू अर्को क्लासमा हामी छलफल गर्नेछौँ है भाइ बहिनीहरू। ओके, आजलाई हामी यति गरौँ। हस्, नमस्ते, धन्यवाद।